आज ट्रेड एडभाइजरी काउन्सिलको जुन चाहिँ मिट थियो आज एउटा जेएनएलएफलाई पनि एउटा बोलाएको हिसाबले गर्दाखेरि अहिले जल्दी बल्दो जे पनि छ टी गार्डनको समस्याहरू त्यो लिएर जेएनएलएफको तर्फबाट पार्टीले अब जुन चाहिँ छ मेन मेन इस्युजहरू पोइन्ट छ, म एक दुईवटा मेन मेन पोइन्ट इस्युज भन्छु, त्यसको बाद चाहिँ हाम्रो महेन्द्र दाजुले त्यसलाई डिटेल रूपमा तपाईँहरूलाई बताइदिन्छ। सो मेन हामीले के कुरा राख्यो भने एउटा नम्बर वानमा छ एउटा वेस्ट बेङ्गल मिनिमम वेजेसको कुरा छ एउटा। सो नम्बर 2 छ जति पनि बन्द टी गार्डन्सहरू छ त्यसलाई पनि इमिडिएट खोल्नुपर्ने, साथैमा जुन चाहिँ टी गार्डन्सहरूको त्यो एउटा एबेन्डन छ के छ कसो छ त्यसलाई पनि लिज एक्सपायर छ के छ कसो छ त्यसलाई पनि सिरियसली हेर्नुपर्ने त्यो विषय पनि हामीले कुरा राखिदिएका छौँ। साथै 104 दिन बन्दमा जुन चाहिँ ठिकै छ जिटिएले त्यो समयमा जति पनि स्टाफहरू छ उहाँहरूले त्यो स्यालेरीहरू एउटा रिलिफको फन्डमा पाए, तर चिया श्रमिकहरूले जति पनि उयो थियो 104 दिनमा भोगेको त्यसले चाहिँ हामीले राखिदिएको छौँ कुरा कि के हो भने एउटा पे रिलिफ जस्तो एउटा हुनुपर्छ एउटा हाम्रो वर्कर्सहरूलाई भन्ने छ। सो मोटामोटी मेन मेन इस्युजहरू यो छ। अन्त हाम्रो हिमालयन जुन चाहिँ फरेस्ट भिलेज एसोसिएसनको जुन चाहिँ कुरा छ उहाँहरूको पनि मार्फतबाट मलाई भेटघाट भएको थियो त्यो टाइममा, उहाँहरूको समस्या छ, उहाँहरूलाई पनि एउटा न्याय दिने एउटा कुराहरू मसँग भएको थियो। यसले गर्दाखेरि त्यो म्याटर र त्यसको मेमोरेन्डम पनि मैले चढाइदिएको छु अनरेबल चिफ मिनिस्टरलाई। अब यसले गर्दाखेरि अलिकति डिटेलमा हाम्रो महेन्द्र दाजु हुनुहुन्छ, उहाँले तपाईँलाई बताइदिन्छ।
हामीले आज टी एडभाइजरी कमिटी मिटिङमा एटेन्ड गऱ्यौँ। टी गार्डनको सम्पर्कमा जो समस्याहरू थियो त्यो सम्पर्क लिएर आज मिटिङमा राख्यौँ। हामीले मेनली एजेन्डा थियो मिनिमम वेजेस लिएर। मिनिमम वेजेसमाथि एमआइसीले एउटा एसुरेन्स गर्नुभएको छ कि आउँदो दिनमा मिनिस्टरको एउटा मिटिङ छ, त्यो मिटिङमा के फैसला आउँदो रहेछ त्यो विषयमा उनीहरूले छलफल गर्ने भएको छ। अनि अर्को कुरा रहेको छ एल्केमिस्ट ग्रुपको जुन 8वटा चिया कमान बन्द छ, जो 2580 लेबर डाइरेक्ट इन्भल्भमेन्ट छ, अनि पानीघाटाको 1500 लेबर इन्भल्भमेन्ट छ, त्यो विषयमा पनि हामीले राख्यौँ। एल्केमिस्ट ग्रुपलाई उहाँहरूले भन्नुभएको छ इमिडिएटली एक्सन लिन्छौँ, त्यो एक्सन लिएको आधारमा उनीहरूलाई चिठी गरेर एक्सन लिन्छौँ भन्नुभएको छ। र अरू पनि जो वन चिया कमानहरूमा छ, वन चिया कमानमा रासिनको कुरा छ, स्पेसल प्याकेजको कुरा हामीले गरेको छौँ। स्पेसल प्याकेजलाई उहाँहरूले पनि हेरविचार गरिदिन्छु भन्नु एउटा एसुरेन्स गरेको छ। अर्को छ 104 दिनको बन्दमा जुन सरकारी कर्मचारीहरूले जिटिए कर्मचारीहरूले जुन 2 महिनाको वेतन पाए, स्यालेरी पाए, उनीहरू हामी पनि चाहन्छौँ 105 दिनको 4 दिनको बन्दमा जुन श्रमिकहरूको आफ्नो बन्द भोगेको छ त्यो बन्दका पिरियडमा सरकारले केही मात्रा पनि हेल्प गर्दै जाओस् भन्ने हामीले डिमान्ड उठाएको छौँ। उहाँहरूले विषय भन्नुभएको छ, यो विषयमा हामी विचार गर्छौँ। अरू जुन छ रासिनको डिस्ट्रिब्युसनको विषयमा, रासिन अहिलेसम्म पनि चिया कमानमा सरकारले दिएको रासिन मात्रै डिस्ट्रिब्युसन हुँदैछ, सरकारले दिएको रासिन मात्रै बाँडिँदैछ चिया कमानमा। तर जुन चिया कमानको तर्फबाट रासिन बाँडिनुपर्ने त्यो अहिलेसम्म चिया कमानको तर्फबाट बाँडिएको छैन। तर किनभने रासिन चिया कमानको रासिन चाहिँ हो, चिया कमानले कम्पनीले दिएको रासिन चाहिँ पार्ट अफ the wages. त्यसै कारणले हामीले भनेको छौँ कि चिया कमानको रासिनको तिमीहरूले दिनु सक्दैनौ भनेदेखि 26 रुपियाँ 50 पैसा पर डे जुन श्रमिकहरूको माग दाबी छ त्यसलाई हामी 9 रुपियाँ मान्दैनौँ, 26 रुपियाँ 50 रुपियाँ इम्प्लिमेन्टेसन हामीले गर्नुपर्छ। हामीले भन्छौँ 5 डेसिमल 6 डेसिमल कुरा होइन, जसले जति अकुपाइड गरेको छ, जसले जस्तो प्रकारले बसिआएको छ चिया कमानको प्रमुख मजदुरहरू, उहाँले किनभने एउटा सानो न्यूनतम मजदुरीमा चिया कमानको श्रमिकहरूले काम गर्दैछ भनेदेखि उनीहरूले जुन जो प्रकारले जसरी अकुपाइड गरेको छ त्यस्तो पाराले उनीहरूलाई पट्टा कर्जा पट्टा गरिदिन्छ र एउटा सिएस चिफ सेक्रेटरीको अगुवाईमा एउटा कमिटी गठन गर्ने भएको छ, यसको रिपोर्ट उनीहरूले मागेको छ। अर्को विषयमा छ, हामीले अघि नै अध्यक्षले भन्नुभयो, हामीले फरेस्ट भिलेजर्स लिएर एउटा मेमोरेन्डम अनरेबल सिएमलाई दिएको छौँ, जुन चाहिँ हामीले भनेको छौँ फरेस्ट राइट एक्ट 2006लाई जसरी अलिपुरद्वार र जलपाइगुडीमा इम्प्लिमेन्टेसन गर्यो त्यसरी नै दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट र तराई एरियामा पनि हामीलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर एउटा मेमोरेन्डम दिएको छौँ। किनभने त्यो 2006ले गर्दाखेरि रेभेन्यू ल्यान्डमा कन्भर्सन गरेर मात्रै उनीहरूले आफ्नो प्रकारको जमिनको हकदार पाउँछ। र साथसाथै जुन रेल ट्र्याकको कुरा छ, रेल ट्र्याकको कुरामा उहाँहरूले 2006को जुन फरेस्ट राइट एक्ट छ त्यो एक्टको आधारमा उनीहरूलाई ल्यान्ड रेभेन्यू एक्टमा रेभेन्यू ल्यान्डमा परिवर्तन गरेर मात्रै उहाँहरूलाई कम्पेन्सेसन र रिहेबिलिटेसनको व्यवस्था गर्नुपर्छ भन्ने हामीले माग दाबी उठाएको छौँ। र साथसाथै हामीले यो पनि भनेको छौँ, जुन प्रब्लम आउँछ, समस्या आउँछ रेल ट्र्याकमा, जुन प्रोजेक्ट छ चलाउनु पर्ने, त्यो प्रोजेक्टमाथि बाधा विपत्ति नहोस्, त्यसको अगाडि नै सरकारले अगाडि नै इनिसिएटिभ लिएर चाहिँ 2006को फरेस्ट राइट एक्टलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ। जसरी अलिपुरद्वार र जलपाइगुडी गर्यो त्यसरी नै कालिम्पोङ र डिस्ट्रिक्ट र तराईको एरियालाई पनि फरेस्ट भिलेजरलाई पनि हामीले इम्प्लिमेन्टेसन गर्यो। त्यसमा 24वटा फरेस्ट भिलेजर एफेक्टेड भएको छ रेलवे ट्र्याक। हामीले भनेको चाहिँ 164वटा फरेस्ट भिलेजरलाई नै 2006को फरेस्ट राइट एक्टले इम्प्लिमेन्टेसन गर्नुपर्छ। 24वटा मात्रै भिलेजर, 164वटालाई मात्रै, 164वटा फरेस्ट भिलेजरलाई हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ 2000 फरेस्ट राइट एक्ट 2006को अनुसारमा। र 24 भिलेजर्स जुन सेभोकदेखि रम्फूसम्म जुन ट्र्याकमा पर्दैछ त्यो ट्र्याकको लागि पनि हामीले भनेको छौँ रेभेन्यू ल्यान्डमा कन्भर्ट गरेर उनीहरूलाई रिहेबिलेसन र कम्पेन्सेसनको कुरा गरेर मात्रै कुरा आउँछ भन्ने हामीले मेमोरेन्डम दिएको छौँ जिएनएलएफको तर्फबाट।